काठमाडौँ जिल्लामा सबै क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेको छ।
हिन्दू राज्य र संवैधानिक राजतन्त्रको स्थापना गरेरै छाड्छौँ, यो हामीले समर्पण गरेका छौँ। हामी बाँके जिल्लाका साथीहरू पनि लगायत समग्र जिल्लाका हामी अभियानमा लागेका छौँ।
हामीले पहिले पनि भन्दै आएका छौँ कि हाम्रो आन्दोलन शान्तिपूर्ण हुनेछ।
एउटा भनाइ छ, practice makes perfect.
त्यस कारणले गर्दाखेरि सकेसम्म भिडन्तलाई कम गराउनको निमित्त आज हामीले यो सिफल चौरमा विशाल जनप्रदर्शन गर्दैछौँ।
बिस्तारै बिस्तारै यो कुहेको गणतन्त्र अब सेलाएर सिद्धिएर जान्छ, किनभने यिनीहरूको नाकाबन्दीले, यिनीहरूको व्यवहारले, हत्या र आतङ्कले लुटिएको
भिडन्त कम होस् भनेर नै हो। यहाँ सबैजना चाहिँ वृद्ध वृद्ध मात्रै उपस्थित हुनुहुन्छ, युवाहरूको सहभागिता देखिएन खासै।
होइन, युवाहरू पनि थुप्रो छन्।
छ, यो देखिसकेको छ।
मलाई लाग्छ चाहिँ सबै वर्गका, सबै क्षेत्रका जनताहरूको
भोलिका दिनमा हरेक ठाउँबाट अब हामीले शक्तिका साथ आएर यो कुहेको गणतन्त्रलाई फालेर यो राजनीतिक दलको ठेका र कार्यकर्ता पाल्ने यी विभिन्न कुरा हिजो एउटा वाइसेल भन्नेले आतङ्क गर्न खोज्यो, त्यसको पनि हामी प्रतिकार गर्छौँ।
सहभागिता छ। र एउटा कुरो के भन्दा भने हेर्नुहोस्, अब यो भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गर्ने, सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने
एमाले काङ्ग्रेसको पनि हामी प्रतिकार, हामी कोहीभन्दा कम छैनौँ, हामीले हातमा दही जमाएका छैनौँ। यदि आन्दोलन गर्ने भए अब हामी पनि मैदानमा आन्दोलनमा निस्किन्छौँ।
उद्देश्य प्राप्तिको निमित्त यो जनआन्दोलन भएको हो।
यो ठान रहोस्, किनभने सत्ताका हरेक विभिन्न दम्ब धेरै दिन चल्दैन मित्रहरू।
आफ्नो लक्ष्य प्राप्त नभएसम्म आन्दोलन निरन्तर रूपमा जारी रहनेछ। अब कहिले धेरै जनताको उपस्थित हुन्छ, कहिले कम होला, तर हामीहरूको आन्दोलन जारी रहन्छ।
त्यसले गर्दा यी सत्ताधारीको अब पतनको बेला आएको छ। हामी एकजुट भएर अब यो लडाइँमा लाग्नुपर्छ भन्दै सम्पूर्ण साथीहरूलाई, अभियानका सम्पूर्ण साथीहरूलाई र यसमा मिसिएका सम्पूर्ण सङ्घ संस्था र आदरणीय अग्रजहरूलाई मुरी मुरी धन्यवाद दिँदै यसको आजको मैले मलाई यो आफ्ना दुई शब्द राख्ने जुन
र अहिले सरकारले काठमाडौँ जिल्लामा जो निषेधित क्षेत्र घोषणा गरेको छ, यसका विरुद्धमा हाम्रा केही साथीहरू सर्वोच्च अदालत जानुभएको छ र सर्वोच्च अदालतबाट मलाई विश्वास छ कि यो सरकारको निरङ्कुश अलोकतान्त्रिक निर्णयलाई खारेज गरेर जनताले प्रदर्शन गर्न पाउने अधिकार स्थापित हुनेछ र हामी अझ सशक्त ढङ्गबाट यो अभियानलाई, यो आन्दोलनलाई
अवसर दिनुभयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै जय राम।
हजुरको राजनीतिक इतिहासले हेर्ने बेला अलिकति उतार चढावहरू छँदैछन् होइन, बिचमा आएर तपाईँले अब राज संस्था चाहिँदैन भन्ने खालको एक किसिमको आफ्नो अडान पनि लिनुभएको थियो।
अगाडि बढाउँछौँ।
अनि पछिल्लो समय अब धरपकड भयो, तपाईँमाथि पक्राउ भयो, अलिकति लागि परिराख्नु भएको छ, दिनैपछि तपाईँ आन्दोलनमा आइराख्नु भएको छ। यो चाहिँ अलिकति राज संस्थाप्रति अलिकति इमान्दारिता देखाउनु खोज्नु भएको कि?
अब तपाईँहरूले मलाई लाग्छ चाहिँ अब यो गलत ढङ्गबाट बुझ्नुभएको छ। वास्तवमा हामीले राज संस्थाप्रतिको आस्था र विश्वासलाई निरन्तर रूपमा कायम राखिराखेका छौँ। अब यो राजनीतिक आरोह अवरोह क्रममा कहिलेकाहीँ यदा कदा केही कमी कमजोरीहरू भएका हुन्छन्। अब त्यो सबै कमी कमजोरीहरूलाई सच्याएर हामी नयाँ ढङ्गबाट अगाडि बढिराखेका छौँ।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
उहाँलाई 84मा उहाँकै क्षेत्रबाट हामी हराइकन छोड्छु, त्यो ध्रुव सत्य छ। यता हेर्नुहोस्, जुन रूपबाट नेपाली जनतालाई तिन कुनेमा जसरी छातीमा महर्जनलाई गोली हाने, मान्छेको टाउको फुटाइराखेको छ, अनि राप्रपा नेपालको अध्यक्षलाई घिसारेर एउटा देशको उप प्रधानमन्त्री, उहाँ प्रधानमन्त्री हुँदाखेरि, ओलीजी प्रधानमन्त्री हुँदाखेरि कमल थापा उप प्रधानमन्त्रीलाई त्यो व्यवहार गर्ने, यदि यो आन्दोलनमा त्यो भयो भने उहाँ त बिरामी हुनुहुन्छ, उहाँको शरीरमा चाहिँ एबनर्मल चिजहरू भइराखेको छन्, उहाँको लागि 4वटा किडनी छ। आन्दोलनमा यही पारा हो भनेदेखि उहाँलाई पनि चाहिँ गाह्रै होला। जसरी जनताहरू आफ्नो मानो खाइकन देश र जनता बचाउनको लागि आइराखेका छन्, भोलि यो धक्का धुक्की सधैँ उहाँ प्रधानमन्त्री हुनुहुन्न, उहाँहरूलाई त आफूले खाएको कुरो बचाउला, भोलि परिवर्तन भइदियो भने ओकल्छन् जनताले, जति घिचेको छ त्यो निकाल्लान् भन्ने डरले जे पनि सत्ता बचाउनको लागि गरिराखेको छ।
अब जस्तै अस्ति तपाईँलाई कमल थापाजीलाई पक्राउ खाइसकेपछि तपाईँ भेट्न जानुभयो हिरासतमै, तपाईँलाई त्यहाँ राखियो, तपाईँको गल्ती के थियो त्यो बेला? किन राख्यो तिनीहरूले?
मलाई किन राखेको, के पुर्जी छ? मैले व्हाइट बडीको काण्डको पैसा खाएको छ कि, ललिता निवासको खाएको छ कि, गिरिबन्धुको खाएको छ कि, सुन तस्करसँग ऊ गरेको छ कि, भुटानी शरणार्थीको पैसा खाएको छ कि, मैले के बदमासी गरेँ, के पाप गरेँ? मलाई के यो चाहिँ भिजिट भिसाबाट पठाएको छ कि त्यो देखाउन भन्दाखेरि केही पनि छैन। माथिको आदेश, को माथिको? आइजीको होइन, गृहमन्त्रीको होइन, ओलीको आदेशले मैले सुनेको, त्यहाँका प्रहरीले मलाई भन्यो ठिक छ ल राख भनेपछि चाहिँ जब कि पछि चारैतिरबाट जनताले, नेपाली जनताले जिल्ला जिल्लामा आगो बाल्न थालेपछि तपाईँ गए हुन्छ, हजुरलाई माथिको आदेश आयो, म यत्रो पनि जाँदैन। त्यो दिन जतिलाई समातेको थियो सबैलाई छोड्छौ, जान्छु न त जाँदैन भनेपछि सबैलाई चाहिँ साथमा लिएर बिना तारिक बिना चाहिँ ग्यारेन्टी हामीलाई छोडिदिएको हो।
भनेपछि अब असंवैधानिक तरिकाले गैर कानुनी तवरले तपाईँलाई केही समय राख्यो प्रहरीले।
म जस्तो सभासदलाई चाहिँ राख्छ भनेदेखि तपाईँहरूलाई भोलि गलत लेख्नुहोस् त, तपाईँको जीवन कुहाइदिन्छ नि यिनीहरूले। त्यसकारण यस्ता भ्रष्ट, यस्ता दलाल, यस्ता तस्करले चलाएको सरकारको तपाईँहरूले पनि विरोध गर्नुपर्छ। धन्यवाद।
भनेर अनि कानुन बनाइदिएर हुन्छ। त्यो कारणले गर्दा यी यस्तै, त्यो कारणले गर्दा 72 सालको संविधान नेपाल र नेपालीको हितमा छैन। त्यो 72 सालको संविधानलाई च्यातेर आगो लगाएर नेपालीहरू बसेर आफू नेपाली र आफ्नो देश नेपालको हित हुने संविधान लेख्छौँ हामीले।
म गोविन्द खडायत, सुदूरपश्चिम प्रदेश डडेलधुराबाट। वास्तवमै यो जो किसिमको अवस्था र व्यवस्था छ, योमा दुईटैमा परिवर्तन ल्याउनु पर्दछ। जुन प्रकारले यो एउटा चाहिँ योजनाबद्ध तरिकाले देशलाई असफल बनाउनका निमित्त जुन किसिमका बाह्य मुलुकहरूद्वारा लादिएको व्यवस्था हो यो, यसको अन्त्य गरिनु पर्दछ। जुन प्रकारले एउटा सानो मुलुक छ, यस मुलुकमा प्रदेश र सङ्घ सरकार लगाएर 800-900 माननीयहरू छन्। यो आर्थिक हिसाबले पनि देशले ठेक्न सक्दैन हेर्नुहोस्। र यो समानुपातिक प्रणाली पनि यति माननीयहरू पालेर देशले ठेक्न नसक्ने अवस्था रहेको छ। यसका निमित्त पनि यो व्यवस्था, यो सङ्घीयताको खारिजी गरेर यसमा परिवर्तन ल्याउनै पर्ने हुन्छ र जुन किसिमको विथिति विसङ्गति छ त्यसको पनि अन्त गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो अब तपाईँहरूको यो अहिलेको व्यवस्थामा चाहिँ के के त्यस्तो के चाहिँ छ र तपाईँहरू चाहिँ व्यवस्था परिवर्तनको लागि यसरी आउनुभएछ, आन्दोलन गर्नुभयो?
जुन प्रकारले हामीले देखेका छौँ, सरकार पटक पटक सरकारको परिवर्तनका कुराहरू आइराखेका हुन्छन्। सरकार पटक पटक हामी बनाउने बिगार्ने काममा मात्र 5 वर्षमा 17-15वटा सरकारहरू परिवर्तन भएका छन्। भनेपछि हामीले देखेको के छ भने, हाम्रो माग के छ भनेपछि प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसले गर्दा यो स्थायित्व हुन्छ। केही नभएपछि नि 5 वर्षका निमित्त स्थायित्व हिसाबले सरकार चल्न सक्छ। त्यसले गर्दा चाहिँ स्थायित्व प्रदान हुन सक्दछ। त्यसै प्रकारले सङ्घीयताको खारिजी, प्रदेश संरचनाको खारिजी हुनुपर्दछ, किनभने त्यसले आर्थिक हिसाबले पनि हामीले थेक्न सक्दैनौँ। यी प्रकारले हामीले धेरै कुराहरूमा परिवर्तन गर्नुपर्ने हुन्छ। र जो संसद हुन्छ, संसदले कानुन निर्माण गर्नुपर्ने हुन्छ। यस प्रकारले धेरै कुराहरूमा हामीले परिवर्तन गऱ्यौँ भनेपछि र त्यसका साथसाथै जुन किसिमको अहिले व्यापक रूपमा भ्रष्टाचार मौलाएको छ, भ्रष्टाचारको अन्त्यका निमित्त भ्रष्टाचारीलाई मृत्युदण्ड वा कडा कानुन हुनुपर्दछ। हेर्नुहोस्, नेपालमा दुइटै कुराको अभाव छ, एउटा नैतिक शिक्षाको अभाव छ, त्यसका साथसाथै कडा कानुन, दुइटै अभाव भएको छ। भ्रष्टाचारीलाई मृत्युदण्ड या फाँसीको सजाय हुनु छ। अहिले सरकारमा रहेका व्यक्तिहरू चुर्लुम्बै भ्रष्टाचारमा डुबेका छन्। दैनिक जसो पचासौँ लाख रुपियाँ उठ्ने यहाँहरूले सामाजिक सञ्जालहरूमा देख्नुभएको छ। यस प्रकारको अन्त्यका निमित्त एउटा दुईवटा कुरा हुन जरुरी हुन्छ। त्यसका निमित्त कडा कानुन, फाँसी वा मृत्युदण्डको सजाय हुन जरुरी हुन्छ। यसले चाहिँ देशलाई एउटा नियन्त्रणमा लिन्छ, ठिक ठाउँमा ल्याउँछ भन्ने हाम्रो मान्यता रहेको। हस्, धन्यवाद।
म खोटाङबाट हो सर। राजा ल्याउनु पनि पर्ने रहेछ सर, अनि आउने सम्भावना पनि प्रबल छ, किनकि यो नेपालीहरूले पहिलेदेखि मानिआएको यो एक किसिमको परम्परा नै हो होइन। परम्परा नै भएको कारणले गर्दा पनि यो आवश्यक पनि छ, किनकि अहिले जुन उहाँ संसदहरू हुनुहुन्छ होइन, अब उहाँहरू जुन सिस्टममा चलिरहनु भएको छ, म्याक्सिमम् सिस्टमहरू राजाको सिस्टमभित्रै चल्नु भएको छ होइन। त्यही सिस्टममै चल्दा चल्दै पनि उहाँहरूले चाहिँ राजालाई चाहिँ एउटा पाखा लाउनु भयो होइन। त्यो चाहिँ जनताहरूले अहिले आएर बुझेको हुनाले चाहिँ यो एउटा अभियान, आन्दोलन र विद्रोहको रूपमा जनताहरू अहिले यहाँ आइराख्नु भएको छ है। विगत 5-7 दिनदेखि, अझ 6 दिन भयो, 6 दिनदेखि लगातार रूपमा कार्यक्रमहरू गरिराख्नु भएको छ।
यत्रो परिवर्तन ल्याएर यत्रो मान्छेहरू शहीद भएर चाहिँ गणतन्त्र आयो। अब यो गणतन्त्र चाहिँ यसरी हामीले चाहिँ यो दिनौँ, हामीले गणतन्त्र जोगाउँछौँ भन्छ नि, अब तपाईँहरूको राजतन्त्र आउँछ त नि, कसरी आउँछ?
सर, गणतन्त्र अलि कमजोर जगमा ल्याइएको रहेछ भन्ने कुरा चाहिँ अहिले मान्छेहरूले चाहिँ अब चिन्तन गरेर होइन, त्यो कुरा चाहिँ अब थाहा पाएको हुनाले अब त्यो लडाइँ झगडा बढाएको चाहिँ टिकाउ हुँदैन रहेछ भन्ने कुरा चाहिँ अहिले मान्छेहरूले बुझ्नु भएको छ। किनकि अब भारतमा पनि महात्मा गान्धीले चाहिँ एउटा शान्तिको एउटा माध्यमबाटै नि अब त्यहाँको भारतलाई चाहिँ एउटा स्वतन्त्र राष्ट्र बनाउनु भएको थियो होइन। त्यही तरिकाले नि अब यहाँ पनि एउटा शान्ति को रूपमा चाहिँ कुनै पनि अब कार्यक्रमहरू गरियो भने त्यसले सबैलाई चाहिँ राम्रो खालको सकारात्मक सोचाइहरू दिँदो रहेछ होइन। अनि त्यही भएको कारणले गर्दाखेरि अब यहाँ चाहिँ अब राम्रो गरी कुनै पनि कार्यक्रम गर्नुपर्छ, हत्या हिंसा झगडा बिनाको गर्नुपर्छ। त्यो कार्यक्रमहरू ती कामहरू जस्तै कामहरू पनि टिक्दो रहेछ भनेर शान्तिपूर्ण कामहरू गर्नको लागि यो सुरु गरिएको हो।
यो व्यवस्थामा तपाईँलाई किन चित्त बुझेन, के भएन र व्यवस्था परिवर्तनको लागि?
सर, यो व्यवस्था परिवर्तन चित्त नबुझ्नका धेरै कारणहरू छन्। पहिलो त जनताहरूले महसुस गर्नुभएको छ। अब यहाँ जुन अब सिस्टमहरू ल्याइएको छ ती सिस्टमहरू जनताहरूको दैनिक स्तरमा होइन जीवन चलाउने क्रममा चाहिँ यिनीहरू नकारात्मक बनिदिए, यिनीहरू चाहिँ रिभर्स बनिदिए होइन। अब किनकि अब विभिन्न पार्टीहरू अब हुँदाहुँदै प्रजातान्त्रिक पार्टीहरू हुँदाहुँदै लोकतन्त्र भने झगडा भयो समाजमा। तिनी व्यक्तिहरू अहिले होइन अब कोही कोही त अब आर्मीमा सेटल भएको छन् होइन, अब कोही कोही पार्टीमा सेटल भयो होलान् होइन। बाँकी चाहिँ तपाईँको चाहिँ त्यो जुन समूह थियो तिनीहरू अहिले ठाउँ ठाउँमा अब के गर्ने भन्दाखेरि अब यस्तो फुर्सदको समयमा होइन अब यसो मान्छेलाई अब दुःख दिने होइन, अब विभिन्न यस्तो हिंसात्मक कार्यहरू चाहिँ सोच्ने चिन्तन गरेर बस्ने, अनि अब विभिन्न कार्यक्रमहरू हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ अब जनताहरूलाई चाहिँ अब दुःख दिने नियतले हिँडेको देखियो क्या होइन। अब हिजै पनि अब राजपरिवारको चाहिँ त्यो दीप प्रज्वलन कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा पनि त्यसै देखियो नि त होइन। त्यो चाहिँ एउटा एकदम ज्वलन्त उदाहरण हो क्या होइन। अब आगामी दिनमा यही तरिकाले जाने हो भने होइन, अब हिजोको दिनमा माओवादीहरूलाई जसरी चाहिँ अब साथ समर्थन गरेका थिए होइन, त्यही तरिकाले अब उहाँहरू चाहिँ विद्रोह गरिराख्नु भएको थियो होइन। जनतालाई अब दबाब थियो, दमन थियो, खाइ नखाइ मान्छेहरूले चाहिँ पैसा दिएका थिए, सहयोग गरेका थिए होइन, अब अन्नहरू सहयोग गरेका थिए। अब अहिले पनि त्यही खोजेर हुन्छ त हुँदैन नि त होइन। अब प्रजातान्त्रिक पार्टीहरू चाहिँ अब राम्ररी अब संविधान सम्मत ढङ्गले कार्यक्रम गर्न पाउनु पऱ्यो नि त होइन। अब उहाँहरू चाहिँ अब त्यस्तो गर्नुहुन्न रहेछ होइन। त्यो भएको हुनाले अब जनताहरू बुझेर यसरी सडकमा आएको मैले देखेको छु र हामी पनि होइन त्यही सोच, त्यही चिन्तन, त्यही मननमा हामीले होइन अब गएका छौँ, बुझेका छौँ, अहिले बुझ्यौँ यो तरिकाले नहुँदो रहेछ होइन। हामी पोजिटिभै बसिराख्ने होइन। यदि कोही नेगेटिभ बन्छ, कोही झगडा गर्छ, हत्या गर्नुपर्छ, हिंसा गर्नुपर्छ, अब ग्रुप बनाएर ग्रुपिजम बनाएर चाहिँ कसैलाई लुट्नुपर्छ होइन, यो कुरामा हामी मान्नुहुन्न क्या होइन। हिजो माओवादीहरू त लुटेर आएको देखियो नि त होइन, लुटेकै हो होइन। अब प्रहरीहरूलाई चाहिँ उनीहरूले परास्त गरेका थिए, उनीहरूले मानिदिए नेपाली नै हुन्, ल ठिकै छ राम्रै होलान् भने खोइ त अहिले होइन, पारा त उयो आयो नि त होइन। अब एमालेको पनि उयो पारा आइरहेछ, काङ्ग्रेसको पनि उयो पारा आइरहेछ, अब माओवादीको त अब त्यही पारा छँदै थियो भनिसकेपछि जनताहरूले शान्ति पाउनु पऱ्यो नि त। जनताले खोजेको न्याय खोइ कहाँ पाएको छ, पाएको छैन नि त। हो त्यो भएको कारणले गर्दाखेरि जनताहरू अहिले न्याय खोज्नको लागि एउटा भर्खर अब सानो पार्टी थियो भए पनि अहिले बृहत रूपमा होइन दिनमा हजारौँ 8-10 हजार मान्छेहरूको यसरी जनलहर बढ्नुको कारण चाहिँ पार्टीहरूप्रतिको वितृष्णा र चाहिँ उनीहरू आएको जुन राजनीतिको जग होइन, जुन धरातल चाहिँ एकदम कमजोर र हिंसात्मक थियो होइन। त्यो कारणले गर्दाखेरि मानेनन्। आजै भोलि पनि गाउँठाउँमा शान्ति भनेपछि खुसी हुन्छन्, लडाइँ झगडा भनेपछि त्यसले चाहिँ विनाशमा लग्छ, रक्तपातमा लग्छ होइन। अब विभिन्न अब घाउ चोटपटकहरू त्यसले दिन्छ भनेर चाहिँ मान्छेले मान्दैन नि। त्यही पारामा चाहिँ अहिले यो गणतन्त्रलाई चाहिँ मान्दिनन् क्या।
अब चाहिँ अब राष्ट्र फर्केपछि राजा चाहिँ कसलाई बनाउनुहुन्छ, को बन्छ त?
सर राजा त त्यो जुन ट्रेडिसनल सनातन पहिलेदेखि आएको राजा नि मान्नुपर्छ मान्ने हुँदाखेरि होइन। सरले राम्रो क्वेसन गर्नुभयो होइन, किनकि अब त्यो राजा नभएपछि अरूले दाउपेच गर्न खोजेको कि जस्तो चाहिँ सबैले फिल गरिरहेको छ क्या होइन, अरूहरू पनि नि होइन। अब त्यो त सकिँदैन नि होइन। अन्त राजाहरूले त राष्ट्र एकीकरण गरिरहेको थियो र पो उनीहरूलाई चाहिँ विभिन्न मानकको आधारमा राजा बनाइयो त होइन। अब जे जस्तो गरे उनीहरूलाई नि राम्रो मान्नु पऱ्यो, बरु उनीहरूबाट शान्तिहरू हुन्छ भन्ने खालको अनुभव गरे के होइन। नियम त कडै हुनुपर्छ, अब लोकतन्त्र भनेपछि जे पाए त्यही गरेर छुट दिनु हुँदैन, तर गर्नेले मनपरी गरिरहेछ है। यहाँ चाहिँ अब दमन सहनेले दमन सहिरहेछ त।
तपाईँहरूले अब राजा चाहिँ को बनाउन चाहेको व्यक्तिहरू चाहिँ कसलाई हो त?
राजा भनेको चाहिँ ज्ञानेन्द्र नि हो, राख्दाखेरि ज्ञानेन्द्र राख्नुपर्छ। शेरबहादुर देउवाले भन्नुहुन्थ्यो हृदयनारायण राखौँ भनेर तर त हायरार्की अनुसार त ठुलोलाई चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्छ होइन। क्या हृदयेन्द्रलाई राजा राख्नुपर्छ भन्ने कुरा चाहिँ त्यो केटाकेटी कुरा हो होइन, त्यो केटाकेटी मगजको एउटा उपज हो है। राख्दाखेरि ज्ञानेन्द्र नै राख्नुपर्छ, आउँदाखेरि हायरार्कीमा आउनुपर्छ, बरु ढिला होस्, जनताहरूले अझै बुझ्नुहोस् है। हामी त बिस्तारै बुझ्दै आएछौँ, किनकि अब हत्या हिंसाबाट हुँदैन नि, त्यो हत्या हिंसा अहिले पनि रोकिएन। त्यो जुन हत्या हिंसा प्रयोग गरेर उहाँहरू आउनुभएको थियो नि, जुन बाटो गरेर आउनुभएको थियो नि, रोकिएको छैन अहिलेसम्म।
सपना नदेखि हुन्छ भन्नुहुन्छ त हाम्रो प्रधानमन्त्री।
हजुर
यो तपाईँहरूको सपना नदेखि हुन्छ भन्नुहुन्छ त हाम्रो प्रधानमन्त्री।
है, त्यो त सपना होइन भन्नुभएको छ, तर मान्छेको यो जुन आशा छ, अपेक्षा छ, उहाँहरूको चाहना छ नि, अब केही जनताहरू सबै मारिदिने त। हिजो वाइसरलाई चाहिँ यिनीहरू सक्छौ भने डन्डी खुकुरी यिनीहरू जे जे हुन्छ लिएर जाऊ होइन, त्यो सक्छ, त्यो सम्भव कुरा हो त होइन। भनेपछि उहाँहरूको त्यही छ क्या मानसिकता, त्यो चाहिँ होइन रहेछ क्या होइन। त्यो हिंसाबाट जानु हुँदैन जनताहरूले। अब आजमा भन्नु अब राज संस्था अब ठिक छ भने राज संस्था ठिक छ होइन, अब भोलि जान्छौ अब तरिका मिलाएर राख्ने हो, अब भएन भने फेरि तरिकाबद्ध ढङ्गले कसरी हुन्छ कुनै अर्को विकल्प खोज्नुपर्छ। तर है बारम्बार यो पार्टी चेन्ज भएको छ क्या, सिस्टम व्यवस्था फेरिएको फेरि छ, जनताहरू वाक्क हैरान भयङ्कर दुःख पाएछन् यो पार्टीकै कारणले गर्दाखेरि वाक्क भएको छन्। त्यही कारणले राज संस्था ल्याएर जनताहरू आनन्द ढङ्गले गरून् ककलले गर्छन्, तर होइन शान्तिपूर्ण ढङ्गले सास फेर्न पाइयोस्, स्वतन्त्र ढङ्गले हिँड्न पाइयोस् होइन, बोल्न पाइयोस्। आखिरमा उहाँहरूले भन्न खोजेको त्यही राजा जुन राजाको समयमा मोनार्कीको टाइममा बोल्न दिएन भनेर मात्रै उहाँहरूको कम्प्लेन छ होइन। अब बोल्न के बोल्नुहुन्थ्यो होइन, अब ए माओवादी एलियनवाद बोल्नुहुन्थ्यो होला, तर त समाजलाई जुन समाजले थेग्न नसक्ने भारी चाहिँ उहाँहरूले बोकाइदिन खोज्नु भएको छ क्या।
हामी जिल्ला रौतहट क्षेत्र नम्बर 1 दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 पिपरा बजार। हाम्रो नाम नन्दलाल शाह भगतजी हो, उर्फ लाल बाबा। हामी आन्दोलन गर्नको लागि आएको, हिन्दू राष्ट्रको स्थापना गर्नको लागि, राजा बसाउनको लागि। हाम्रो राजा यो देशमा आउँछ नि, देशमा सुख शान्ति ऐन चैन सबै व्यवस्था, धर्म कर्म, अमिर गरिब सबैको इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। हजुरको पनि इज्जत प्रतिष्ठा हुन्छ, सबैको इज्जत प्रतिष्ठा हुन्छ हाम्रो देशमा।
कसलाई राजा बनाउन कसलाई राजा बनाउन आउनु भएको यहाँ?
हजुर,
राजा चाहिँ को बनाउन आउनु?
हाम्रो राजा त यो अब नवयुवक युवराज हृदयनारायण शाह वीर विक्रम शाहदेवलाई राजा बनाउने नवयुवक छ हाम्रो। त्यसको ठिक छ, त्यसको विचार आचरण त्यो हाम्रो त ज्ञानेन्द्र सरकार राजा हुन्थ्यो, तर हाम्रो केपी ओली शर्माजीले हाम्रो हृदयनारायण वीर विक्रम शाहदेवलाई त्यो राजा अथि यो नेता बनाइसक्यो, त्यसलाई नेतामा उतारिसक्यो, त्यसलाई नेतामा उतारिसक्यो त नेता भइसक्यो, त्यसलाई हामीले राजा बनाउने।
के बनाउँछ त अब देशमा राजा?
अब हजुरहरू पत्रकार मिडिया हुनुहुन्छ, हजुरको जहिले पनि कृपा हुन्छ, आदेश हुन्छ नि, त्यसले बनिहाल्छ नि। होस्, हाम्रो यो देश विदेशको इसारामा गणतन्त्र आएको र भारतको इसारामा पनि आएको। त्यो भारतमा काङ्ग्रेसको सरकार थियो, त्यो यो हाम्रो देशमा सोनिया गान्धीको त्यो पशुपतिनाथमा दर्शन नगर्न दिएकोलाई हाम्रो राजाको पुरै सन्तानलाई खतम पारिसक्यो। अब त्यो अब भारतमा मोदी सरकार भयो, योगीनाथ छ नि, अब उहाँको हाम्रो अरू देशको मतलब छैन। अरू देशले त आफ्नो स्वार्थलाई यो नेपाललाई ध्वस्त पारिन्छ, तर हाम्रो हिन्दू देश भारत छिमेकी देश हो, हाम्रो बेटीरोटीको सवाल हो। हाम्रो भारतलाई हामी समर्थक गर्छौँ, हाम्रो यहाँको सेना जान्छ नि त्यो भारतमा समर्थक गर्छ। केही समय भए पनि विपद आए पनि हाम्रो नेपालले त्यहाँ समर्थन गर्छ। हामीलाई केही सहयोग भए पनि, कमी बेसी भए पनि हाम्रो भारतले सहयोग गर्छ। हाम्रो भारतले त काङ्ग्रेसको सरकार थियो त नेपालको तस नस मिलाइदियो। अब नरेन्द्र मोदीको सरकार छ धर्म प्रवृत्तिको र योगीनाथ छ नि, अब हाम्रो नेपाललाई सुख शान्ति त्यो पारिन्छ। अब त्यो त्यसको भारतको इसारामा यो जहिलेसम्म भारतले हाम्रो पत्रकार मिडियाहरूले हजुरको समर्थक चाहियो, सहयोग चाहियो, हजुरको सहयोग भए पनि त तुरन्त छिटै राज संस्था स्थापना हुन्छ।
अब देशमा राजा फर्केपछि के के परिवर्तन आउँछ त?
हजुर,
के के परिवर्तन हुन्छ?
अब देशमा राजा फर्केपछि अब 200 कल कारखाना, 212वटा कल कारखाना थियो, सबै खत्तम पारिसक्यो। अब राजा आएपछि 212वटा कल कारखाना छ, त्यो पनि सञ्चालन हुन्छ। अरू अरू फ्याक्ट्री, अरू अरू कल कारखाना जिल्ला जिल्लामा जग्गा जग्गामा सञ्चालन हुन्छ। त्यो हाम्रो देशको नवयुवकहरू अरू देशमा जाँदैन, हाम्रै देशमा काम गर्छ। अरू हाम्रो देशमा जे उत्पादन हुन्छ अरू देशमा जान्छ, त्यो उहाँबाट पैसा आउँछ, हाम्रो देशको विकास हुन्छ। अहिले हाम्रो देशमा कल कारखाना फ्याक्ट्री सबै बन्द छ। अब विदेशबाट यहाँको पैसा विदेश जान्छ, उहाँको सामान यहाँ आउँछ। जय श्री राम, जय श्री राम, राजा लाउ देश बचाऊ, जय हिन्दू अधिराज, जय।
मेरो नाम इन्द्रदेव शरण भट्ट, म राष्ट्रिय प्रजातन्त्र पार्टी बैतडीको जिल्ला अध्यक्ष। हाम्रो माग भन्दा नि यो समस्त रूपमा देशकै माग हो। देशले मागिरहेछ भ्रष्टाचारको विरुद्धमा, रोजगारीका कुराहरू छन् जो अहिले व्यथिति छ, संस्थागत रूपमा भ्रष्टाचार भइरहेछ। यसका अन्तका लागि देशमा सुशासन कायम गरी देशलाई सुन्दर शान्त र देशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले जो हाम्रो अहिले राष्ट्रवादी अभियान छ, यो राष्ट्रवादी अभियानमा जुन चाहिँ अहिलेका यी गणतन्त्रवादी हुँ भन्नेहरूले व्यथिति ल्याएछ, भ्रष्टाचार बढाएछ, महँगी बढाएछ, युवाहरूको खुन पसिना बेचेर यिनीहरूले रजाइ गरिरहेछ, त्यसका विरुद्धको लडाइँ हो। यो भ्रष्टाचारका विरुद्धको लडाइँ हो, अन्याय अत्याचारका विरुद्धको लडाइँ हो। यो हामीले यो समस्त सम्पूर्ण नेपालीहरूकै अहिले एउटा आन्दोलित हुनुपर्ने अवस्था हो। र यो भोलिका दिनमा हाम्रो सन्ततिले नेपाल बचाउन, हामीले नेपाल बचाई हाम्रो सन्ततिले यो धरतीमा पाइला टेक्न सक्छन्, बस्न सक्छन्। हाम्रो यो नेपाल देश बचाउने आन्दोलन हो। म यति भन्दै बिदा हुन्छु। धन्यवाद।
अहिले भ्रष्टाचार यो के अरे रोक्नलाई त व्यवस्थित परिवर्तन गर्नु पर्दैन नि त। यो त किन व्यवस्थित परिवर्तन हुनुपर्छ भन्ने लाग्छ?
यो अहिलेको जुन अवस्था यो गणतन्त्रवादीहरूले ल्याएछन्, यिनीहरूले यो देशका लागि नीति नबनाएर यिनीहरूले बाहिरबाट लादिएको नीतिहरू, हाम्रो पहिलेका धेरै साथीहरूले यो कुरा भनिरहेछन् कि यो गणतन्त्र नेपाल र नेपालीका हितका लागि नभएर कसै बाहिर शक्तिहरूको उनीहरूको इच्छापूर्ति या उनीहरूको के भन्छ अब उनीहरूको लक्ष्य प्राप्तिका लागि यो गणतन्त्र अहिलेको जो गणतन्त्र छ यो यहाँ लादिएको छ। यो लादिएको गणतन्त्रबाट भ्रष्टाचार मुक्त हुन सक्दैनौँ हामी। देशमा भ्रष्टहरूको शासनै भ्रष्टहरूको छ। यहाँहरूले धेरै हजुरहरूले सुन्नु भएको छ, दैनिक रूपमा तलदेखि माथिसम्म भ्रष्टै भ्रष्टहरू छन्। यहाँ छोटे राजाहरू हुन्, चाहे अहिलेका सम्पूर्ण यो राज्य सञ्चालकहरूबाट भ्रष्टाचार बाहेक कुनै अरू देशका लागि, जनताका लागि, राष्ट्रका लागि कुनै काम भएको छैन। धर्म बेचेर, हाम्रो युवा बेचेर, देशको माटो बेचेर, देशको जलस्रोत बेचेर, हिमाल पहाड तराई सबैलाई विखण्डन गरेर बेचेर यिनीहरूले केवल सत्तामा बसेका मान्छेहरूले अहिले भ्रष्टाचारी गरिरहेछन्। यही मेरो भन्नु हो। यसैका लागि हाम्रो लडाइँ हो। यसमा सम्पूर्ण देशवासी, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्ण युवाहरूले हामीलाई साथ सहयोग गर्छन् भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
मेरो नाम नानीराम लामिछाने हजुर। म भक्तपुर नगरकोटदेखि यो नेपालमा राज संस्था स्थापना नगरे यो देशै नबाँच्ने भयो। हाम्रा युवाहरूले दुःख पाए, हाम्रा युवती नानीहरूले दुःख पाए, हाम्रो देशलाई तपाईँको खर्बौँ खर्बौँ ऋणमा डुबाए। अनि तपाईँको देशभरिका 7वटा प्रदेशले नपुगेर 8वटा प्रदेश बनाएर खाने, अनि तपाईँको देशभरि नेतै नेता मात्रै जम्मा गरेर उनीहरूको सुख सुविधामा हामी नेपालीले कर तिर्नुपर्ने, अनि हाम्रा छोरा नाति पनाति हामी स्वयं पनि खाडीमा गएर तपाईँको पसिना बगाएर पैसा लिएर आएर यिनीहरूलाई पाल्नुपर्ने, यो विभिन्न कारणबाट यो गणतन्त्रलाई खारेज गरेर राष्ट्र पुनर्स्थापना हुनुपर्छ, नेपालको इतिहास कायम हुनुपर्छ भन्ने हेतुले हामी यहाँ तपाईँको अहिले यो आन्दोलनमा सरिक भएका हौँ हजुर। राजा भनेको अहिले को र यो र त्यो भन्ने हुँदैन हजुर। अहिले हाम्रो सनातन धर्ममा राजा श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव भइबक्सिन्छ, उहाँलाई नै अहिले हामीले राजा बनाउने हो।
होइन, त्यो आफ्नो आफ्नो कुरा होला, त्यो अर्कै कुरा हो, तर सनातन धर्मको नियम अनुसार होइन, हाम्रो हिन्दू परम्परा अनुसार अनिखेरि मुख छन्जेल नाकले पानी पिउँदैन, त्यसकारण तपाईँको मुखैले पानी पिउनु पर्ने भएको हुनाले राजा ज्ञानेन्द्र सरकारलाई पहिलो हाम्रो स्थापना गर्ने कार्यक्रम हो। त्यसपछि आफ्नो विधि अनुसार नेपाली जनताको चाहना अनुसार राजा तपाईँको चेन्ज हुँदै जाने छँदैछ।
यदि अहिले जुन अवस्थामा तपाईँको छोरा पनि राष्ट्रपति हुन सक्ने अब व्यवस्था छ, त्यो व्यवस्थामा तपाईँको छोरा नै दिँदा राजा बन्दैन।
ए हजुर, एउटा कुरो हजुरलाई म के भन्छु भन्नुहुन्छ भने हेर्नुहोस्, कोही एउटा नागरिक, एउटा सर्वसाधारण नागरिक गरेर राष्ट्रपति बनेर देश चल्ने होइन, त्यो गफाडी कुरा हुन्। ल अहिले दुई दुईवटा राष्ट्रपति, तपाईँको तिनवटा चारवटा राष्ट्रपतिको कार्यकाल बितिसक्यो, उहाँहरूबाट नेपालीले के अपेक्षा गरे, के पाए ल भन्नुहोस्, हो कि होइन? अब यही प्रवृत्ति बढ्दै जाने हो भने 20-25 वर्षमा तपाईँले 10वटा 20वटा पूर्व राष्ट्रपतिहरू पाल्दा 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 नेपालीले तपाईँको खान नपाउने स्थिति आउँछ, बुझ्नुभयो? एउटा राजाले के खाएका छन्? एउटा राजा सधैँ अमर रहन्छन्, राजाले खाएको पनि छैन। राजा भने यस्तो चिज हो तपाईँको, उनले माग्न गए भने अहिले खर्बौँ डलर नेपालमा ल्याउन सक्छन्, त्यो क्यापेसिटी यी दलका नेताहरूसित छ छैन। त्यसकारण हेर्नुहोस्, राजालाई अपमान नगरौँ। राजा भने तपाईँ हामी भाग्यमानी भएर विष्णु अवतार, हिन्दू धर्मका सनातन धर्मका राजा। हेर्नुहोस्, अरू देशमा यसरी राजालाई निकाल्दा देश छोडेर जान्थे, हाम्रो राजा ढाका टोपी लाएर नागरिक बनेर मेरो नेपाललाई माया गर्छु भनेर बसी बक्सिने राजालाई ख्याल ख्याल सम्झिने, उहाँलाई त्यो कमजोरी सम्झिने।
मेरो कृष्ण घरासैनी हो, म मेरो घर चाहिँ सिन्धुपाल्चोक, म यतातिर बस्छु। अनि मलाई चाहिँ एउटा मेरो चाहिँ के भन्दाखेरि हिजो चाहिँ हाम्रो चाहिँ राजदरबार हत्याकाण्डको उसमा दीप प्रज्वलन थियो होइन, त्यहाँ चाहिँ हिजो वाइसेलहरूले ढुङ्गामुढा गरे। अनि उहाँहरूले भनेको छन् अब हामी यहाँबाट यो सकेपछि घर घरमा गएर चाहिँ हामी थुतेर मार्छौँ भन्ने कुरा गरे होइन। म च्यालेन्ज दिन्छु यहाँबाट होइन, पहिला मेरो घरमा आ, तिमीहरू पहिला मेरो घरमा आऊ, के गर्ने हो? तिमीहरूले कार्ल मार्क्स पढ्या होला, लेनिन मार्क्सवाद पढ्या होला, मैले भागवत गीता पढेको छ, मलाई मर्न डर लाग्दैन, बुझ्नुभयो? हामीलाई मर्न डर लाग्दैन। तिमीहरू जस्तो आतङ्ककारी हत्यारा अहिले पनि जनताको रगत चुस्न, तिमीहरूलाई रगत पिउन पुर्याएर रहन्छ होइन, रगत पिउनु छ तिमीहरूलाई अझ के तिमीहरूलाई अलिकति जनताको माया छैन? हत्याराहरू आतङ्ककारीहरू तिमीहरूको त्यो अझ पनि गएको रहन्छ। र पहिला मेरो घरमा आयो, तिमीहरू के गर्न चाहन्छौ? म यही भन्न चाहन्छु आतङ्ककारी हत्याराहरूलाई।
हिजो ढुङ्गा त कसले हान्यो? माओवादी वाइसीले हान्यो किन?
वाइसेलले हाने भन्ने सुनेको छु। र अनि अब म अर्को कुरा नि के भन्न चाहन्छु भन्दाखेरि यो देशमा तपाईँको कुनै पनि शान्ति हुने छ भनेदेखि तपाईँको सबको माग सुन्नु पऱ्यो नि त। सबलाई बाइपास गरेर केही हुनेवाला छ? ल खोइ तपाईँको मजदुरले चाहिँ मल पाइछ आज? मजदुरले किसानले मल पाएको छैन, किसानले दुध बेचेर पैसा पाएको छैन। हेर्नुहोस्, हरेक हरेक डक्टरले चाहिँ राम्रो तलब पाएको छैन। केही लथालिङ्ग व्यवस्थित तरिकाले गराएर तिमीहरू आफू बस्दा लुटेर खाने, यसको लागि तिमीहरूलाई सत्ता लिएर आएको। हिजो चाहिँ ज्ञानेचोर देशचोर भन्ने त यिनै जनता होला नि त, हिजो हामी नै होला नि त। के अनि तिमीहरूलाई हामीले लिएर आयौँ भन्दैमा तिमीहरू अहिले के महाराजा भन्दा नि बढी भयो तिमीहरू? जनताको कुनै मतलब छैन। र तिमीहरूसित हिँड्ने पनि तिमीहरू भनेका रैती चाहिँ तिमीहरू हो। तिमीहरूसित पछि लाएर तिमीहरूलाई लुट्दाखेरि पनि नबोलिकन हिँड्ने तिमीहरू रैती हो, बुझा हो। एउटा काङ्ग्रेस पार्टीको झन्डा बोकेर काङ्ग्रेसको नेताले माओवादीमा भोट हाल भन्दाखेरि हाल्ने तिमीहरू रैती हो। र माओवादीको झन्डा बोकेर माओवादीको नेताले रुखमा भोट हाल भन्दाखेरि तिमीहरू रुखमा भोट हाल्ने तिमीहरू चाहिँ रैती हो क्या, रैती। हामी त स्वतन्त्र नागरिक हो, स्वतन्त्र नागरिक भएर हामी यहाँ आएको, यहाँ आउँदा सब स्वतन्त्र नागरिक हो। तर भन्नलाई चाहिँ पार्टी भन्छ नि, पार्टी मात्रै होइन क्या, स्वतन्त्र नागरिकहरू आइछ नि त। के स्वतन्त्र मान्छेको चाहिँ कसलाई गएर भन्ने त? हामीलाई मेयो चाहिएको हो, हामीलाई बाउ बिनाको राज्य भएन, बाउ बिनाको घर कस्तो हुन्छ? घरमा एउटा मान्छेको डर हुनुपर्छ नि। तर बाउ बिनाको चाहिँ जस्तै राज्य भयो, हामीलाई मेयो चाहिएको हो। हामीलाई राजनीति गर्ने यिनै लुटेराहरूले गर्ने के के गर्ने हो, राजनीति गरौँ न। हामीलाई यिनीहरूले भ्रष्टाचार गर्दाखेरि, जग्गा खाँदाखेरि, लुट्दाखेरि, सुन तस्करी गर्दाखेरि यिनीहरूलाई कारवाही गरेर यिनीहरूलाई जेल कोच्ने मान्छे भएन। त्यतिको लागि हामी आएको, यहाँ जनताहरू आएको त्यही भएर यिनीहरूलाई जेल हाल्ने मान्छे नभएर आएको हामी। हेर्नुहोस्,
अब नेताहरूलाई जेल हाल्नुहुन्छ?
नेतालाई यिनीहरूलाई जेल हाल्नु पऱ्यो नि, यिनीहरूलाई लुट्न नि पायो, जे जे गर्न नि पायो। अनि कसले चाहिँ भन्ने भनेर भन्नु न, काङ्ग्रेस त यो आर्जुको कम्पनी भइसक्यो। काङ्ग्रेसमा सच्चा काङ्ग्रेस हुनुहुन्छ भने, बिपीका काङ्ग्रेस हुनुहुन्छ भने तपाईँहरू के हेरेर बसिरहनु भएको छ? के अब के काङ्ग्रेस अब आर्जु पार्टीको चाहिँ कम्पनी भएको हो? होइन होला त पक्कै। के हेरेर बसिरहनु भएको छ त? आर्जु पार्टीको कम्पनी जस्तै लागिरह अनि बोल्नुहुन्न। मैले त्यसो भन्नु खोजेको होइन कि सबै पार्टीमा राम्रो मान्छे हुनुहुन्छ क्या, स्पेसल मान्छे हुनुहुन्छ, तर उहाँहरू अवसरको खोजीमा टेन्डर दिन्छ भनेर,
कुनैबाट चाहिँ कमिसन पाउँला भनेर उहाँहरू बोल्नुहुन्न, पद पाइन्छ भनेर बोल्नुहुन्न। राम्रो मान्छे हुनुहुन्छ नि, राम्रो गर्ने चाहना छ क्या उहाँहरूलाई, तर उहाँहरू बोल्नुहुन्न। नबोलेपछि भयो त अनि पार्टीको चम्चे झोले रोइती भनिन्छ त्यस्तालाई क्या।
तपाईँहरूको राजा चाहिँ कसलाई बनाउनुहुन्छ, ज्ञानेन्द्र राजा कि छोरालाई?
हाम्रो त अब सुरुमा त
नाति छोरा
यस्तो हो तपाईँको, अब पहिला त अब हजुरबा नै हुन्छ नि होइन, हजुरबा हुन्छ नि, पारस भने जोही हो, ऊ राजा हुनेवाला होइन, ऊ साधु सन्त हो होइन। भन्दा नि पहिला पहिला मान्छेहरूले ए पारस यस्तो भन्ला नि होइन, तर पहिला जमानाको कुरा अहिले एउटै हुँदैन क्या, बुझ्नुभयो? यो धेरै चेन्ज भइसक्यो, हेर्नुहोस्, हेर्नु होइन।
यो देशलाई खाँचै पारसको छ। ल राजा बन्नु लायक पारस सरकार हो।
अनि त्यही हो, हेर्नुहोस्,
जल्दो बिल्दो मान्छे चाहिन्छ सधैँभरि। हेर्नुहोस्, दिन एउटै होइन, मान्छे मुडिन कति बेर।
पहिला त बाउकै पाला आउनु पऱ्यो नि त।
हेर्नुहोस् यहाँ मुडिएका जनता पहिला यिनीहरूकै चाहिँ हेरी उपलक्ष्यमा थिए नि, होइन र? यिनीहरूलाई सघाएकै मान्छे हो नि त। परिवर्तन चाहेका थिए जनताले, के पाए त परिवर्तन? ल भन्नुहोस्, केही पाए? झुट्टा बोल्ने, ठगी गर्ने, तपाईँले टेकेका पाइलाको कर लिइरहेका छन्, सास फेरेको कर लिइरहेका छन्, यहाँभन्दा यिनीहरूले विकास के गर्ने? ल भन्नुहोस्।
त गर्दा थिए नि त।
तपाईँहरू जुन मिडियाहरू छ नि, पत्रकार जुन चाहिँ दाजुभाइ भाइ भतिजा है, हेर्नुहोस्, पिट्नुहुन्छ पिट्नुहुन्छ। यी पत्रकारहरूले अति गुम्सेका कुराहरू बाहिर फ्ल्यासमा ल्याइरहेछ, हरेक जनता जगाइराखेको छ। यो एउटा तपाईँको राज्यको अङ्ग, एक अङ्ग हो। यस्तालाई दमन गरेर तपाईँको हेर्नुहोस् पत्रकार पिटे। तपाईँहरू पनि होसियारी हुनुहोस्, राम्रो कुरा सबैतिर फैलाउनुहोस्। यही नै हो हाम्रो नेपाली राष्ट्रियता जुन आह्वान सबैलाई जगाइदिनुहोस्, तर पिल्सिएर चाहिँ नबस्नुहोस् है। जति पत्रकार दाजुभाइहरू पिल्सिएर नबस्नुहोस्, तपाईँहरूको हात ठुलो दायित्व छ। तपाईँ पनि नेपाली हो नि, होइन र? यो राष्ट्र चाहिँ तपाईँ रहने हो, हामी रहने हो। राष्ट्रै लगाएर अरूलाई बेच्न लागिसके यिनीहरूले, धरातलमा लगेर चाहिँ उभिरहेका छन्। त्यसो भएर यो अहिले यति जनता किन आएका? अझ यो चाहिँ तपाईँको सवारी साधन ब्लक गरिदियो नि, यहाँ धेरै हुन्थ्यो हेर्नुहोस् है, यो सवारी साधन सबै ब्लक गरिदिए सरकारले। कतिन्जेल यो कालो बादलले ढाक्ने, यो आँधी बतासले लैजान्छ, फरकै पर्दैन
अघि तपाईँले भन्नुभयो नि पारसलाई राजा बनाउनु छ भन्नुभयो नि, ज्ञानेन्द्रलाई ठिक
हो। जल्दो बिल्दो अनैतिक गर्नेलाई, अराष्ट्रिय तत्त्वको मान्छेलाई राज्यमा राख्नु हुँदैन। एक नम्बरमा सुन्नुहोस् यहाँ, म यति अराष्ट्रिय तत्त्व छ भने यो राष्ट्रमा मलाई राख्नु हुँदैन, खतम गरिदिनुपर्छ। यो भएको कारणले पारस सरकारले यस्ता अनैतिकलाई चाहिँ राख्दैनन् उनले। त्यही भएर हुँदैन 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 भने नसामा डुबाउने पनि यिनै हुन्, यिनीहरूकै मान्छे छन्। सुन्नुहोस्, सडाइराखेका छन्, कतिन्जेल सडाउने, छर्लङ्ग हुन्छ। अब आँधी बतासी आउनु लागिरहेको छ, यिनलाई पन्छाउने नि हो, राज संस्था ल्याउने नि हो। ज्ञानेन्द्र सरकार, अब ज्ञानेन्द्र सरकार होइन अरे, उहाँको नाति चाहिँ हुने होइन, उहाँ त बच्चा नि त होइन। उहाँहरूले जे भन्यो त्यसै भएर खोपा भ्युसन बनाउनु खोज्या हो। राजा ज्ञानेन्द्र त खोपा भ्युसन बन्नु हुँदैन, अब पक्का हो, अधिकार त लिनु पऱ्यो नि। यिनले अनैतिक गरे पनि यिनलाई कारवाही गर्ने गरेर मात्रै बस्ने हो राजा पनि। मियो चाहियो भने त्यही हो होइन। यिनले त गर्नुसँग गरिसकेका छन्, केही छैन राज्यमा, केही छैन। तपाईँ अब हेर्नुहोस्, यत्र चाहिँ हेरी कति थिए युवा, 80 लाख चाहिँ हेरी खतम गरिदिए, सब बेचे। हाम्रै देशमा चाहिँ हेरी पसिना बगाउने हुनु पऱ्यो नि, यो देशमा हुनु पऱ्यो नि। कहाँ जानुपर्छ? आफ्नो जान परिवार सबैको काखपोल्टामा बसेर आफ्नो नेपाल आमाको भूमिमा पसिना बगायो भने के हुन्थ्यो? यही हो परिवर्तन। यी चप्पलवाद हेर्नुहोस् यहाँ अहिले, जहाजवाद हो, उडे उडे सरर उहाँहरूले हुकुमी शासन सिरी 3 भन्थे, अहिले सिरी 100 छ, सिरी 100 छ अहिले। यस्तो टिकाउ धेरै दिन हुँदैन। जय नेपाल राष्ट्रवाद। अब
अब यो परिवर्तन पछाडि चाहिँ के के हुन्छ त यो देशमा?
यो समय बलवान, सुन्नुहोस् यहाँ, यस्तै मात्र रहँदैन यो। अब तपाईँको परिवर्तन चाहेको छ समयले, चाहन्छ हुन्छ त्यो परिपक्व, दुई दिन ढिला होला होइन, तर परिवर्तन हुन्छ। तपाईँहरू होसियारी हुनु, सबै जनताको मासमा सबैको गुम्सिएका कुराहरू सबैतिर चाहिँ फैलाइदिनुहोस्, त्यही नै तपाईँहरूको दायित्व हो। तपाईँ नेपाली हुनुहुन्छ अनि लुकाउनु हुँदैन राम्रा कुराहरू। जय राष्ट्रवाद। ल बाबु यति हो।
म कृष्ण प्रसाद लुइटेल।
राज संस्था स्थापना गर्नको लागि निश्चित निश्चित ढुक्क आउनुहोस्, निश्चित, यसमा कुनै शङ्का छैन। हेर्नुहोस्, अहिले यो मुलुकले एउटा राजनीतिक बाटो लिइसक्यो, कुरो बुझ्नु कि नै? राज संस्थामय भएर एउटा बाटो अगाडि बढिसक्यो। नेपाली जनता त्यो बाटोमा उन्मुख भएर मार्ग लिइसकेको अवस्था छ। अहिले नेपालमा मात्रै होइन, बाहिर पनि हेर्नु न, नेपालको विषयमा अघि लामो वर्षसम्म यो सबै पक्षले अध्ययन गर्यो, नेपाली जनताले नि गर्यो, हाम्रा छिमेकी मुलुकहरूले नि गरे, हाम्रा मित्र राष्ट्रहरूले नि गरे है। त्यसले गर्दाखेरि अब यो अन्धकारमय गणतन्त्रको पछाडि जनता फर्किएर हेर्न सक्ने अवस्था छैन। अब जनता अगाडि बढ्यो। हेर्नुहोस्, यही कारणले यो सरकार डराएर, यो गणतन्त्रवादी पक्षधरहरू डराएर, हेर्नुहोस् अहिले देशैभरि निषेधाज्ञा जारी गर्न लागिरहेको छ। काठमाडौँ चक्रपथ घेरिन लागिसक्यो। हेर्नुहोस्, राष्ट्रवादीको आन्दोलनले गर्दा अघि हिजो बेलुका तपाईँको चाहिँ के अरे चाहिँ स्वर्गीय राजा वीरेन्द्रको चाहिँ श्रद्धाञ्जली सभा एउटा कार्यक्रममा, धार्मिक कार्यक्रम हो, त्यो कार्यक्रममा ओइसेलका मान्छे गएर ढुङ्गा हाने कुरो बुझ्नु कि नै? यो डराएको मनस्थिति हो। अब यो दुई चारजना गएर ढुङ्गा के नेपाली जनताले ढुङ्गा हानेर सम्भव छ? अब भोलिको दिनमा हेर्नुहोस्, नेपाली जनताले यिनीहरूले खेद्छन्। र यो अझ म तपाईँलाई के भन्छु भने सरकार डराइरहेको छ, राष्ट्रवादीलाई थुन्ने छेक्ने, एउटा देशैभरि चाहिँ के अरे प्रतिबन्ध लगाउने कार्यक्रम गर्नलाई यो जुन गरिरहेको छ नि, यो जति गरे पनि राजालाई गाली गर्ने तथा नाम चाहिँ नि लान्छना लगाउने आदि इत्यादि जो भइरहेछ नि, यो जतिसुकै गरे पनि यो राज संस्था आउनुमा यिनीहरूले रोक्न सक्ने अवस्था छैन। हेर्नुहोस्, राज संस्थाको आवश्यकता सबै पक्षले गरिसक्यो, यो हिसाबले राजनीतिक रूपमा अगाडि बढेको छ। र यी गणतन्त्रवादीहरूलाई मैले धेरैपल्ट भन्ने गरेको छु, यी लुटतन्त्रका ठेकदारहरूलाई है अब नेपाली जनताले छोड्दैन, तपाईँहरू सतर्क हुनुहोस् हगि, तपाईँहरूले समयमा नै निकास दिनुहोस्, हामी भनिरहेका छौँ है।
त्यसैमा राम्रो छ। उनीहरूले हामीलाई जति छिटो निकास दियो त्यति उनीहरूको लाभ छ कि।
त्यसले गर्दाखेरि तपाईँको यो मिडियामा म उहाँहरूलाई सावधान हुन भन्छु नेपाली जनता पक्षबाट है। अब राज संस्था भोलि बिहानको सुनौल बिहानीमा राज संस्थाको उदय हुँदैछ, तपाईँहरू सावधान, कुन बाटोतिर लाग्ने हो तपाईँहरू बाटो खोज्नुहोस्।
उपलब्धि त केही छैन भन्छ नि।
होइन हेर्नुहोस्, अब यो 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 अब होइन, तपाईँ बोल्नु होला नि, सुन्नु सुन्नु होइन, सुन्नु, अब यो होइन उपलब्धि केही छैन भन्दा भन्दै अब हिजोसम्म के भने मुठीभरका आदि इत्यादि
किन छैन उपलब्धि हजुरको? यिनीहरूले के गरे त ल भन्नु त एकछिन है सर, म कुरा काटौँ। यिनीहरूले बनाएको के छ? सबै भनेको राजाले बनाएको देश हो यो, हो कि होइन? ल भन्नु त, तपाईँ आफै भन्नु न, राजाले बनाए यिनी गणेहरूले केही बनाएको छ अहिलेसम्म? ल एउटा राजमार्ग हाम्रो बनेको छैन, हिँड्ने बाटो हो कि होइन?
आदि मुठीभरका यी कहाँ ओछ्यानमा रचानमा फ्याँकेको राज संस्था कसरी आउँछ आदि इत्यादि थियो नि। आज किन चाहिँ नि यसरी राष्ट्रवादीलाई थुनछेक गर्नु पर्यो? किन नडराएको भए यो परिस्थिति हुन्थ्यो र? हेर्दै जानुहोस् न, आन्दोलनका चाहिँ नि रूपरेखाहरू धेरै किसिमका हुन्छन्, त्यसका डिजाइन हुन्छन् हगि। हामी त्यो मार्ग लिएर अगाडि बढ्छौँ है। गणतन्त्रवादीहरूले घुँडा टेकेको अवस्था छ, यो व्यवस्था पूर्ण रूपमा असल भएको अवस्था छ। त्यसले गर्दाखेरि अब पछाडि फर्किने अवस्था छैन।
अब तपाईँहरूको आन्दोलन कुन कुन रूपमा अगाडि बढ्छ?
त्यो कुरो त अब बिस्तारै तपाईँहरू अगाडि अगाडि आइहाल्छ नि, अहिले नै यो कुरा नगरौँ होइन, अहिले नै नगरौँ। राज संस्थाको उदय निश्चित छ, भोलि बिहान यो मुलुकमा राज संस्थाको उदय हुन्छ।
कहाँबाट आउनुभयो?
मेरो नाम राजेन्द्र ढुङ्गेल, सिन्धुपाल्चोक।
यहाँनिर हजुर यहाँनिर सिफल चोकमा आइरहनु भएको छ, के को लागि आउनुभयो? के
यो व्यवस्था परिवर्तनको लागि यो सबैले अहिले यो चलिरहेको व्यथिति, विदेश यहाँका युवाहरू विदेश पलायन भएका छन्, दिनादिन जनसङ्ख्या घटिरहेछ। वास्तवमा भन्ने हो भने हजुरहरूले पनि देख्नुभएको होला, यो तपाईँको सम्पूर्ण व्यवसाय धराशायी भएको छ।
वास्तवमा मान्छेको मनको कुरा मान्छेले खोल्नै सकेको छैन। यही आन्दोलनले नै यो कुरालाई उजागर गरेर अगाडि ल्याएको छ। र एउटा कुरा, राजा भनेको राष्ट्रपिता हो, राजा सबैको साझा हो, राजाले नै सबैलाई सम्हालेर लान सक्छ। जबकि विभिन्न राजनीतिक दलहरूले यो राजाको मतलब गार्जियनको भूमिका निर्वाह गर्न सक्दैन। उहाँहरूले आफ्नो पार्टीको काम गर्नुहुन्छ, जनताको सबै जनताको हितमा काम गर्न सक्दैन। र यो व्यथितिलाई, अहिलेको व्यथिति, भ्रष्टाचारी सबै कुरालाई हटाउनको लागि नेपालमा राज संस्थाको आवश्यकता हो। आवश्यकता मात्र होइन, अपरिहार्य हो।
भन्छन् कतिले यतिकै के अरे राजाको नाममा यतिकै आएर कराउँछन् भने केही होइन, यतिकै मात्रै छ भन्छ नि।
होइन, यो मान्छेले भन्ने मात्र, यो मान्छे माने मान्छेहरू तपाईँको कोही खर्चमा आएको होइन, सबै आफ्नो, हजुरले सोध्न सक्नुहुन्छ, सबै आफ्नो बलबुदाले आएको हो। र अरू भन्ने त भइहाल्यो, उनीहरूले खान पाइरहेछ, यी सबै नेताहरूले भ्रष्टाचार गर्न पाइरहेछ, हामीले गर्न पाइँदैन भनेर उहाँहरूले दोष लगाएको हो।
नाउँ ललित जोशी। म यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृतिको जगेर्ना गर्न र संरक्षण गर्न र नेपालमा राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि आन्दोलनको लागि आएको।
अब तपाईँ उहाँबाट आउनुभयो, पुनर्स्थापना हुन्छ त राज संस्था, के लाग्छ तपाईँलाई?
राज संस्था स्थापना हुन्छ, यो तपाईँले देखिरहनु भएको छ। तपाईँको आत्माले पनि राज संस्था स्थापना हुन्छ, नेपालमा हिन्दू राष्ट्र हुन्छ भने तपाईँको आत्माले पनि बोलिराखेको छ। त्यसैले यो सम्पूर्ण राष्ट्रवादी नागरिकहरूले नेपालमा हिन्दू राष्ट्र चाहेको छ र नेपालमा राज संस्था चाहेको छ, त्यसैले राज संस्था पुनर्स्थापना हुन्छ।
के के आधार के
अलि मास्क खोलेर ठुलो बोल्नु न।
आधार के के देख्नु?
यसमा आधार आज देश विखण्डनको शिकार भइराखेको छ, देशमा जाति दङ्ग फैलिराखेको छ, देशमा अराजकता फैलिरहेको छ, मानव तस्कर भएको छ, श्रम स्वीकृतिका नाममा देशको दक्ष जनशक्ति पलायन भएको छ, देशमा बेरोजगारी समस्या बढिराखेको छ। त्यसको समाधानका लागि नेपालमा राज संस्था अपरिहार्य छ र हिन्दू राष्ट्र नेपालमा पर्यटक भित्र्याउनका लागि हिन्दू राष्ट्र आवश्यक छ। र यो कारणका आधार छ नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारीलाई सर्वसुलभ र स्थापना गर्नका लागि पनि राष्ट्र संस्था आवश्यक छ।
व्यवस्था परिवर्तन हुँदैखेरि सबै चिज परिवर्तन हुन्छ त?
व्यवस्था परिवर्तन भइसके पश्चात अब मान्छेले पटक पटक व्यवस्था परिवर्तन देखे। यो व्यवस्था परिवर्तनको साथसाथै विगतमा नेपालमा 2070 साल पुस 1 गतेदेखि 2028 सालसम्म जो नेपालको मेरुदण्ड, विकासको मेरुदण्ड भएको छ त्यो नेपाली आम जनताले देखेका छन्। त्यसैको मेरुदण्डलाई अहिलेसम्म फलोक भएको छ। जस्तै भन्यो भने शिक्षा नियम, शिक्षा ऐन 2028 सालमा भएको शिक्षा ऐन 2082सम्म पनि शिक्षा ऐन आएको छैन। दसौँ हजार मान्छे शिक्षकहरू आन्दोलित हुँदा पनि तपाईँको ऐन बनाउन सकेनन्। त्यसैले पञ्चायतकालमा जो दिगो विकास थियो र पञ्चायतकालमा बनेका नियम कानुन नै सक्षम थिए भनेर पुनः वृत्तिका लागि अब नेपालमा त्यही पुरानो व्यवस्था, हामीले यो भनेका होइनौँ, अझ निरङ्कुश राजतन्त्र भनेका होइनौँ, एक सेरेमोनियल किङडम हामीले भनेका छौँ र नेपालमा राज संस्था चाहिन्छ।
अबको आन्दोलन कस्तो हुन्छ तपाईँको? के
अबको आन्दोलनको मोडल फरक हुनसक्छ। अब यो त अब जनआन्दोलन सङ्घर्ष समितिले अब कसरी निर्णय गर्छ त्यो हिसाबले अगाडि बढाउँछन्। हामी त आन्दोलन सशक्त रूपमा अगाडि बढ्न र यो देशमा भएका भ्रष्ट, हत्या, हिंसा, यो भ्रष्ट व्यवस्थाको, भ्रष्ट शासकको विरुद्धमा को आन्दोलन हो। त्यसैले यो आन्दोलन अवश्य पनि सफल हुन्छ। हामीले निर्णायक मोडमा हामी पुर्याउँछौँ। धन्यवाद।
प्रेमप्रसाद फुयाल। हाम्रो एजेन्डा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, सनातन हिन्दू अधिराज्य कायम हुनुपर्छ भनेर हाम्रो माग। यो आन्दोलन गिरिजा बाबुको पनि छायादेवी लिएर 19औँ दिनसम्म दुईजना मान्छे मात्रै थिए। समय र परिस्थितिले आउँछन्। अब दिन प्रतिदिन जनताको आक्रोश बढ्दो छ। हुन त तपाईँले यो भिड सानो देख्नु भएको छ, अहिले एकछिनपछि यो भिड धेरै ठुलो देख्नुहुन्छ। तपाईँ यहीँ हुनुहुन्छ, म यहीँ हुन्छु, देख्नुहोला।
व्यवस्था फेरिँदैमा अब देशमा चाहिँ उन्नति हुन्छ त? के
आहा, तपाईँले कति राम्रो कुरा गर्नु। 2046 साल म त्योभन्दा अगाडितिर जान्न, मैले हेरेको हिजो 2046 साल मै नै हो राजा चोर देश चोर भन्ने मान्छे मै नै हो। तर आज ती दिन दिन प्रतिदिन हेर्दा हेर्दै म बुढो भएँ। म बुढो भएपछि मेरो टाउकामा लागेको ऋण थपिँदो छ। तर यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म हरेक नागरिकले म जस्तै ऋण बोकेर यो देशमा हरेक जन्मेका बालबच्चाले त्यो ऋणीको भागीदारी हुन्छ। त्यसकारण यो व्यवस्था सक्नुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ।
व्यवस्था फेरिँदैमा कायापलट भइहाल्छ भन्ने लाग्छ।
पक्कै पनि एउटा नीति बन्छ, भ्रष्टाचार हुँदैन। भ्रष्टाचार नहुने बित्तिकै देशको एउटा परिवर्तन हुन्छ। जबसम्म देशमा भ्रष्टाचार चाहिँ नि व्याप्त छ तबसम्म यो देश कहिल्यै समृद्धि हुँदैन। जबसम्म भ्रष्टाचार रोकिन्छ देशले एउटा समृद्धि पाउँछ।
अनि अहिलेको व्यवस्थामा चाहिँ के के त्यस्तो पाउनुभयो र तपाईँ व्यवस्था परिवर्तनको लागि?
अहिलेको व्यवस्था भर्खरै तपाईँले एयरपोर्टमा विद्वान लेखक गृहमन्त्रीको चाहिँ नि ऊ देख्नुभयो, तपाईँले प्रष्ट देख्नु भएको छ। हुन त देख्दा चाहिँ पत्रकारको धर्म हो, त्यो सोध्नु पनि पर्छ, मैले त्यसको जवाफ पनि दिनुपर्छ। आज एउटा नागरिक घर बेचेर कुनै एउटा धनीसँग ब्याजी ऋण लिएर त्यो आफ्ना जान छोरीचेरी छोडेर पाल्नको लागि जान्छ, तर त्यहाँ पैसा नबुझाइकन जान नपाउने कस्तो व्यवस्था होला? यो व्यवस्थाले देशको समृद्धि हुनसक्छ? हुनसक्छ? त्यसै कारणले हामी यस्ता फटा दलालहरूको।
म यहाँ राजा फर्काउने शक्तिलाई मजबुत गराउनको लागि आएको।
राजा फर्किन्छन् त?
राजा एक फर्किन्छन्, दुई फर्किन्छन्, तीन फर्किन्छन्, युवा शक्तिले राजा फर्काएरै छोड्छ। आज हामीलाई खाँचो पनि युवाकै छ। हर युवालाई म यो भन्छु कि यो कुन टेलिभिजन हो, यसबाट प्रसारण गरेर देख्नुभएको छ नि, घर घरका युवा शक्ति अब सडकमा उत्रिनुहोस्। जाग है जाग नेपाली जनता, जाग्नै पर्छ है। हामी जागेनौँ भने अहिले जाग्ने कहिले हो हामी? घर घरबाट जाग है नेपाली जनता, देश सङ्कटमा छ अति नै, देखिरहेकै छौ नेपाली जनता तिमीले देशको हालात कस्तो छ अहिले, लाज पनि लजाउन थाल्यो देशको हालात देखेर। जागौँ जागौँ न नेपाली जनता, अब त तिम्रै भरमा त छौँ हेर। सबै पार्टीबाट आऊ, सबै पार्टीभित्र राष्ट्रव्यापी राष्ट्रप्रेमी शक्ति व्यक्तिहरू हुनुहुन्छ, पहिला राष्ट्रलाई जोगाऊ, एक हौ सबै राष्ट्रवादी शक्ति, एकता नै हाम्रो ताकत, अब नफुटौँ है कति। हे नेपाल आमा तिमीलाई संसारकै राम्री बनाउला, हे नेपाल आमा तिमीलाई संसारकै राम्री बनाउला। बलभद्र कुमार भीमसिंह थापा, अमरसिंह थापा, भक्ति थापा, लखन थापा जन्माइदेऊ, यो देश नेपाल जोगाइदेऊ, यो देश नेपाल जोगाइदेऊ। बस यहाँ कुरा त धेरै छन्, मैले भन्नु नि, म त जोगाउने यहाँ माइकमा लगायो भने त मेरो मन जनतालाई कसरी बोलाउँछु?